अनि हामीहरूकोमा अहिले एभरेजमा 900 जनाको जति बिरामी नयाँ आउनुहुन्छ, जसमा ल्याबमा 300 350 को हाराहारीमा रगत जाँच्नुपर्ने बिरामी हुनुहुन्छ मिनिमम। हामीले बिहान रगत जाँचेको लगभग 2 बजेभित्र हामीले रिपोर्ट दिने परम्परा चलन थियो, तर त्यसमा बिरामीलाई के भइदियो भने बिरामी आफै लाइन बस्नुपर्ने भयो। अहिले हामीले यो गरिसकेपछि हामीले स्क्यानर प्रिन्टरहरू सबै यो राखिसकेपछि यो हजुरको चाहिँ यो बारकोडमा हामीले दिएको बारकोड राखेपछि प्रिन्ट भएका तयार भएका रिपोर्टहरू बिरामी आफैले हजुरको बारकोड गरेरबाट यहाँ आफैले प्रिन्ट निकालेर सहज रूपमा लिन सक्नुहुन्छ। पहिला चाहिँ रिपोर्ट लिनलाई लाइन बस्नुपर्ने थियो, यो भएपछि केही हदसम्म बिरामीलाई सजिलो भएको छ। कहिलेकाहीँ टेक्निकल्ली कुनै रिपोर्ट आएनन् भने पनि फेरि यस्तै खाले रिपोर्ट हामीले अर्को सँगैको काउन्टरमा पनि छ, किन आएन भनेर बिरामीले त्यहाँ पनि बुझेर लिन सक्नुहुन्छ। किनभने बिहान आएको रिपोर्ट 3-4 घन्टामा आउँछ, अब बेलुका कसै बिरामीको 3 बजेको रिपोर्ट छ भने त हजुरको सबै एनालाइज गर्नलाई मेसिनले रिड गर्नलाई समय लाग्नुपर्ने भएकोले त्यस्तो बिरामीको चाहिँ भोलिपल्ट बिहानै उहाँहरू आउनुहुन्छ, तयार भएको छ अनि यहाँबाट लिनुहुन्छ, अनि सिधै 9 बजे 10 बजे कति बजे ओपिडीमा सुरु हुन्छ। बिरामीलाई चाहिँ त्यो सहजता होस् भनेर हामीले यो राखेको। यसलाई हामीले अहिले गर्दाखेरि जति रिपोर्टको कम्प्लेन, रिपोर्ट आएन, यो आएन, ढिलो आएन, आयो यसो यसो भन्ने सन्दर्भमा अब केही टेक्निकल्ली कुनै मेसिनको सफ्टवेयर ब्रेक भयो भने चाहिँ केही ढिलो होला, नत्र भने अन्य समयमा यसलाई चाहिँ बिरामीको लागि सहजीकरण गर्नलाई हामीले यो राखेका छौँ र हामीले आउटपुट पनि राम्रै पाएको छौँ।
मेरो नाम चाहिँ पप्पु प्रजापति हो। म चाहिँ वीरगन्जबाट आएको। मेरो हजुरबालाई प्रोस्टेट क्यान्सर भएको छ, त्यसैको अब इलाज गर्नलाई आएको हामी। पहिला त लाइनमा बस्थ्यौँ हामी होइन, अब 2 घन्टा 3 घन्टा कहिलेकाहीँ यस्तो नि लाइन हुन्थ्यो नि कि डक्टरसँग हेराउनु थियो तर 5 बजिहाल्थ्यो, डक्टर नै गइहाल्थ्यो। अहिले एकदमै सजिलो छ। अहिले नि गएर यहाँ बारकोड छ, त्यहाँ स्क्यान गरिदिने अनि तपाईँको रिपोर्ट हातमा आइहाल्छ। अब के गर्नु पर्दैन। यो एकदमै राम्रो हो, धेरै राम्रो। यसबाट म धेरै सन्तुष्ट भएँ।